हेलो एभ्रिवान, नमस्ते and welcome to my new vlog है। आज चाहिँ म यो थाहा नगरपालिका वार्ड नम्बर 1मा रहेको बज्रबाराही चौरमा छु। यहाँ चाहिँ बाराही जात्रा सुरु भएको छ आजबाट। 3 दिनसम्म लाग्ने यो बाराही माईको जात्रा आज, भोलि र पर्सि यो 2083 साल वैशाख 19 गते, 20 गते र 21 गतेसम्म सञ्चालन हुन्छ। यसको ब्याकग्राउन्डमा तर केही दिनदेखि पानी परिरहेको हुनाले मौसम चाहिँ चेन्ज छ। अनि यो चाहिँ बाराही जात्रा अहिले रथ ल्याउने काम भइरहेछ यहाँ। यो जात्रा चाहिँ यो बाराही चौरमा भइरहेछ। यहाँ विभिन्न कार्यक्रम छ, तर मौसम पुरै पानी पर्ने बर्खायाम जस्तो भएको हुनाले त्यति माहौल चाहिँ रमाइलो हुन सकिरहेको छैन। हामी यहाँ यता घरमा यो जात्रा चाहिँ प्रत्येक 3-3 वर्षमा मनाइदो रहेछ। अनि यो थाहा नगरपालिकामा, मकवानपुर जिल्लाको थाहा नगरपालिकामा आइसकेपछि दुईटा जात्रा चाहिँ हेर्ने पाइयो, एउटा इन्द्रायणी जात्रा र यो बाराही जात्रा। र यो सँगै मन्दिरलाई रथयात्रा, रथलाई चाहिँ तल मन्दिरमा पुर्याउने काम भइरहेछ। सर र म छौँ। अहिले भिडभाड भएको भएर एकछिन यहाँ छिर्न सक्ने अवस्था रहेन। केही समयपछि अलिक खाली भएपछि हामी तल मन्दिरमा कहाँ लगेर रथलाई प्रतिस्थापन गरिन्छ, कहाँ राखिन्छ, के कसो प्रक्रिया हुन्छ भन्ने कुरा हामी चाहिँ अपडेट गर्छौँ है त। आज बाराही जात्राको पहिलो दिन। नमस्कार, आराम हुनुहुन्छ?
ओहो, ल कस्तो लाग्यो त बज्रबाराही मेला?
भर्खर आउनुभयो? ए रमाइलो छ नि सर।
पहिलोचोटि मेलाको अब्जर्भेसन हुँदैछ। यो के भन्छ यसले चाहिँ?
हो सर, यो थाहा हाम्रो कृष्ण सर, ल यसको बारेमा केही जानकारी दिनुहोस् त।
अब यो चाहिँ 3-3 वर्षमा लाग्ने बज्रबाराही मेला।
हजुर
अब यसको सुरुवात चाहिँ धेरै समय अगाडिदेखि भएको भन्ने छ र यकिन चाहिँ हामीलाई पनि वास्तविक रूपमा थाहा छैन।
हजुर
रथ चाहिँ 1903बाट रथ यो बज्रबाराही मेलामा रथ प्रयोग गरिएको भन्ने हामीले जानकारी पाएका छौँ।
हजुर
र यो विशेष गरी काठमाडौँको काष्ठमण्डपको धर्म संस्कृतिसँग मिल्दोजुल्दो यो थाहानगरको बज्रबाराही अनि पालुङको इन्द्रायणी माई, चितलाङको स्वच्छन्द भैरव लगायतका मेलाहरू चाहिँ काठमाडौँको के अरे जात्रासँग मिल्दोजुल्दो संस्कृतिको अवस्थामा रहेको छ।
हजुर।
र आज यो 3 वर्षे मेलाको आज पहिलो दिन रथ चाहिँ हाम्रो मन्दिरमा रथ ल्याउने काम अहिले भइरहेको।
यो सँगै आजको पहिलो दिनको हाम्रो बज्रबाराही बाराही माईको जात्रा हामीले हेरेर अवलोकन गऱ्यौँ। अब हामी निस्क्यौँ यहाँबाट, दर्शन पनि गर्न पाइयो। यो सब भोलि र पर्सिको अपडेट म फेरि लिएर आउनेछु है त। जात्राको दोस्रो दिन आज हामी फेरि यहाँ आइसकेका छौँ, मन्दिर परिसरमा छौँ। माथि चाहिँ विभिन्न स्टलहरू छ, विभिन्न कामहरू भइरहेछ। अनि आज चाहिँ यो जात्राको दोस्रो दिन हामी छौँ। अब यो यसमा के के भइरहेछ, को भइरहेछ। ल यहाँ हाम्रो अमृत सर हुनुहुन्छ। यो बाराही जात्राको बारेमा समग्रमा 3 दिनको के कसो हुन्छ भन्ने कुरा उहाँले हामीलाई बताउनुहुन्छ। ल अमृत सर प्लिज।
यो बाराही जात्रा चाहिँ 3 वर्षमा एकपटक हुन्छ। यो चाहिँ विशेष गरेर नेवार समुदायको चाहिँ कुल पूजा जस्तो टाइपको हुने रहेछ। उहाँहरूले चाहिँ यो रथलाई करिब यहाँभन्दा 1 किलोमिटर परबाट ल्याउनुहुन्छ। अब हिजो रथ ल्याइयो, यहाँ रथ ल्याएपछि विभिन्न खटहरूमा रथ राख्दै ल्याउँदै गरियो। ल्याएपछि यहाँ बेलुकादेखि नै बलि दिने प्रचलन सुरु भयो, बलि दिइयो। अनि आज बिहानैदेखि यहाँको स्थानीयहरूको चाहिँ दर्शन गर्ने, बलि दिने प्रचलन बिहानैदेखि सुरु भयो। यो दिनभरि पनि रहिरहन्छ र बलि दिएका जनावरहरूको चाहिँ मासुहरू खाने, रमाइलो गर्ने आज दिनभरि यसरी नै चल्छ। अनि भोलि फेरि एकचोटि पूजाआजा सामान्य भएर यो रथ चाहिँ फेरि फर्काएर जहाँबाट ल्याइएको थियो त्यहीँ लगेर राखेपछि चाहिँ यो जात्राको चाहिँ विसर्जन हुन्छ। 3 वर्षपछि फेरि अर्को सुरु हुन्छ।
अनि सर यो हामीले सुनेअनुसार चाहिँ यहाँको हिजोको बलिमा चाहिँ राँगाको बलिले चाहिँ उयो यो हाम्रो लिङ्गो चाहिँ रगतले नाङ्नु पर्ने भन्ने पनि सुनियो, यसको बारेमा के छ?
यो पुरानो लिङ्गो यो गाडिन्छ प्रत्येक जात्रामा।
हजुर
एकचोटि गाडेपछि त्यहाँ राँगोको रगतले चाहिँ त्यसको माथि टुप्पो छुनुपर्छ भन्ने प्रचलन छ।
हजुर,
त्यसपछि त्यो भइसकेपछि यो यहीँ छोडिन्छ र अर्को पटक फेरि जात्रा सुरु हुँदा चाहिँ त्यसलाई परिवर्तन गरिन्छ।
भनेपछि 3 वर्षको एकचोटि मात्रै निकालिन्छ, चेन्ज गरिन्छ।
3 वर्षमा एकचोटि मात्रै परिवर्तन गरिन्छ। यो चाहिँ नेवार समुदायको चाहिँ यो लास जलाउने स्थल, अन्त्येष्टि गरिने ठाउँ पनि छ।
ठाउँ पनि हो यो।
अहिले चाहिँ यहाँबाट गएर त्यो 5 धारा स्थापना पनि गरिएको छ।
हजुर
त्यहाँबाट यो ढलानको बाटो हुँदै माथि गएपछि माथि डाँडामा चाहिँ ठुलो बाराही अजिमाको चाहिँ मूर्ति बनाउने कार्य चलिरहेको छ।
हजुर, बाटो निर्माण चाहिँ लगभग सम्पन्न भइसकेको छ।
सम्पन्न चाहिँ भइसकेको छैन, केही समयपछि होला। लगभग बाटो चाहिँ बनिसकेको छ, मूर्ति चाहिँ प्रोसेसमा होला।
त्यही त हुन्छ सर। ल फेरि पनि अर्को जानकारी पनि थप्न पाइयो सरसँग। अब यो बाराही जात्रा यहाँको विशेष गरेर यहाँको गोपाली समुदाय भनौँ होइन सर, नेवारी समुदाय भने के?
यो नेवारी समुदाय, महर्जन, श्रेष्ठ, देउला समुदाय पनि छन् यहाँ।
नेवारी समुदाय। हजुर, यहाँ नेवारी समुदायको
मुख्य नेवारी समुदायको, तर मुख्य धामी चाहिँ देउला हुने प्रचलन।
देउला। ए यहाँको रेखदेख गर्ने ओर्ने पनि सबै देउला समुदाय नै हुँदो रहेछ होइन सर? लाख बत्ती पनि बालिएको छ यहाँ, बत्ती बाल्ने चलन छ। खास रथ चाहिँ यो हो। खासमा यो गेटबाट यो अजिमा माईको मन्दिर चाहिँ माथि डाँडामा मूर्ति स्थापना गर्ने भनेर बनाएको छ, सिँढी सिँढी बनाइदिएछ, यो गेटबाट बनाएको छ। यहाँ चाहिँ अनि अब 5 धारा निर्माण गरिएको छ। अनि 5 धारा चाहिँ यहाँ रहेका छन्। 5 धारा निर्माण, माथिबाट पानी यसरी झारेर 5 धारा चाहिँ निर्माण गरिएको छ। त्यसको पर्यटन पूर्वाधार भन्ने एउटा यसको माथि मन्दिर चाहिँ यसरी यसकोमा निर्माण गर्नको लागि यो एउटा सिम्बोलिक पिक्चर चाहिँ राखिएको रहेछ। यहाँ त यो सम्भवतः यी सबै विकासहरू चाहिँ यहाँको बाराही मन्दिर संरक्षण समिति भन्ने केही हुनुपर्छ यहाँ। उसले नै यो बाराही मन्दिरको वरपरको संरक्षण, विकास निर्माण, यसको पर्यटन प्रवर्धन धेरै कामहरूमा चाहिँ यो हाम्रो बाराही मन्दिर संरक्षण समिति सायद हुनुपर्छ। यहाँ प्राय प्रत्येक मन्दिरहरूको एउटा संरक्षण समिति हुन्छ, उहाँहरूले निर्माण गरेकै हुनुपर्छ यस्तो चाहिँ। त्यहाँबाट देख्ने खास चाहिँ हिजो ल्याएका चारवटा लिङ्गाहरू पनि त्यहाँ देख्न सकिन्छ। यहाँ एउटा पुल निर्माण गरिएको छ, सानो पुल जस्तो निर्माण गरिएको छ, पुलै भनौँ न, हाम्रोतिर फड्के भन्ने चलन छ, यहाँ चाहिँ पुल निर्माण गरिएको छ। त्यस वरिपरि आउन घुम्न थाहा नगरपालिकामा धेरै पर्यटकीय क्षेत्रहरू छन्, सँगै धार्मिक क्षेत्रहरू पनि धेरै रहेका छन्। तेस्रो दिनको जात्रा आज जारी छ। तेस्रो दिनको जात्रा आज समापन पनि हो। रथलाई चाहिँ जहाँबाट ल्याइएको थियो त्यहीँ फर्काउने पनि हो अरे।
भन्ने बुझिएको छ। अब हामी भर्खर जाँदैछौँ। हामी चाहिँ 3जना छौँ, साली, म र बुढिया। अब सबै कुरा उहीँ ग्राउन्डमा गएर, चौरमा भनौँ न, बाराही चौरमा गएर गर्ने काम कुरा भयो। मौसम चाहिँ एकदम डेन्जर छ, पानीका छिटा परिसके, पानी पर्ने जस्तो छ। हेर्नु मौसम त यस्तो छ। जात्रामा पानी परेर जात्रै हुने भयो।
सर यो त आज त बिजोग हुन्छ, यतापट्टिबाट पनि आयो।
हामी चाहिँ यहाँ सरको छतमा छौँ चिया खाँदै। सुरेन्द्र सर, कालो चिया मिठो छ नि होइन? एकदम। हाम्रो म्यामलाई धेरै धेरै धन्यवाद। हाम्रो चिया बटालियन यहीँ छ। चिया चाहिँ मेरो चाहिँ स्पेसल गिलासमा। पानी हेर्नुहोस्, पानी जात्रामा पानी, ओहो यहाँ माथि माथि हेर्नुहोस् त, पुरै के पानी त पत्लो पत्लो है, फेरि हावासितको पानी हेर्नुहोस् न, बर्बाद गरायो नि जात्रा त पुरै बर्बाद भयो। आजको पानीले बर्बाद गरे पनि यहाँबाट रथलाई फर्काउने काम सुरु भयो। हामी चाहिँ त्यहाँसम्म जान सकिएन, यहीँ माथि घरको छतबाट हेर्दैछौँ। रथ बोकेर हिँड्ने काम भइरहेछ यहाँ। अब रथलाई जहाँ ल्याइएको थियो त्यहीँ लगेर यो 3 दिने जात्राको विधिवत रूपमा समापन गर्ने कार्यक्रम हुँदो रहेछ। त्यो सँगै दुईटा लिङ्गा अगाडि हुँदो रहेछन्, बिचमा रथ र पछाडि फेरि दुईटा लिङ्गा लगिँदो रहेछ। उतापट्टि यो समापन गर्ने ठाउँमा पनि बोका काटिन्छ अरे। यो लैसकेपछि 6वटा बोका उता रेडी गरेको छ भने एकजना आमाले बताउनु भयो। बिजुली चम्किरहेछ, पानी परिरहेछ। यहाँको दृश्य देख्न सक्नुहुन्छ, सब सामान स्टेज चाहिँ यस्तो भयो भत्केर, अनि सब कुरा खतम भयो पुरा यो। र यो सँगै हाम्रो यो अब यो बाराही जात्रा सम्बन्धी मेरो भ्लग यहीँ सकिएको जानकारी गराउँछु। फेरि अर्को भ्लगमा तपाईँहरूलाई भेट्ने बाचासहित अहिलेलाई गुड बाई।